अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सल्लाह टुवेल युट्युब च्यानलमा एकदमै धेरै धेरै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ? अनि साथीहरू, यस समयमा चाहिँ हामी चाहिँ विशेष गरी म अनि मेरो फ्यामिली होइन, अनि हामी प्राय सलेरीका सबै मानिसहरू चाहिँ हाम्रो यहाँ चाहिँ सोलुखुम्बु सलेरीमा चाहिँ हर्क साम्पाङ आउनु भएको छ अरे। त्यही भएर हामी चाहिँ जाँदैछौँ, हामी फ्यामिली सबैजना नै जाँदैछौँ होइन। प्राय सबै धेरैजना गइसक्नु भएको छ साथीहरू, अनि आउनु भएको छ भनेर हामीले सुनेको, अनि धेरैजना गइसक्नु भएको छ यतातिर। अब हामी पनि हिँडेको साथीहरू। अब त्यहाँको माहौलहरू के कसो हुन्छ म तपाईँहरूलाई गएर देखाउने छु है त साथीहरू। अब यहाँ नानीहरू मेरो जेठा छोरा चाहिँ गइसक्यो अघि नै, अनि बाबा छोरा ऊ माथि हिँड्दैछन् है। अनि म पनि यहाँ रेडी भइसकेँ, म पनि हिँड्छु साथीहरू। त्यहाँ के कसो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु। सोलुखुम्बुमा पहिलोचोटि हर्क साम्पाङको पाइला चालेको होइन अवसरमा म तपाईँहरूलाई यो ब्लग बनाउँदैछु है, हेर्न नभुल्नु होला है साथीहरू।
उहाँले प्रष्ट रूपमा भन्नुहुनेछ। त्यसको लागि आजका हाम्रा प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङज्यूलाई यो सोलुखुम्बुलाई सम्बोधन सँगसँगै यो श्रम संस्कृति पार्टीको विषयमा महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। सोलुखुम्बु जिल्ला संगठन तथा बृहत आमसभा होला त्यहाँ छेलिएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन, श्रम संस्कृति पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन। मैले बारम्बार भनिराखेको छु, यो श्रमदाताको पार्टी हो। यहाँ बस्ने मान्छे कोही पनि नेता होइन, म पनि नेता होइन। यो देशमा नेता चाहिँदैन, यो देशमा श्रमदाता मात्रै चाहिने रहेछ र हामीले चाहिँ श्रमदाताको पार्टी खोलेका छौँ र त्यो श्रमदाताको पार्टीको केन्द्र तहमा बसेर मलाई अलिक ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने, अलि लामो समयसम्म पसिना बगाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, यहाँ स्थानीय श्रमदाताज्यूहरू, यहाँ जिल्लाका चाहिने श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जैनजी, पत्रकार मित्रहरू सबैजना यहाँ जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ, साथै हामीलाई लाइभबाट पनि हेरिराख्नु भएको होला कतिले, उहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सन्चै हुनुहुन्छ होला नि? सन्चै हुनुहुन्छ? हो, म भाषण गर्न जान्दिनँ हो त, नेपालमा बोल्न नजान्ने, भाषण गर्न नजान्ने मान्छे हो म। मलाई आउँदैन भाषण गर्नु। म जे बोलिरहेको हुन्छु त्यो चाहिँ यो देशको माटो बोलिरहेको भनेर बुझ्नु है, हुन्छ? हो, त्यस्तो खालको हुन्छ हाम्रो। युवाहरू माथि बसिरहेको देखेको छु, यता तल झर्नु अनि मात्रै मजा आउँछ यहाँ त। तपाईँ युवाहरू चाहिँ झर्नु, अलिक खुट्टा नहुने त्यस्तैहरू चाहिँ माथि बस्नुहरू। युवाहरू यता आउनु, यहाँ उभिनुपर्छ। यस्तो अल्छी गरेर बसेर के बुझिन्छ? म पनि बसेर यहाँ बसेर बोलौँ त यो लिएर आउनु त। युवाहरू अलिक खुट्टा लाग्नेहरू यहाँ उभौँ यहाँ है, रमाइलो गर्नुपर्छ नि हौ, गीत गाउनुपर्छ। अब यहाँ एकछिन कि नगाउँ?
नगाउने भने 2 मिनट धन्यवाद भन्छु, गइहाल्छु है। अलिक जोस चल्नुपर्छ क्या। यता आउनु, यता अलिक यहाँ चौरीमा नाच्नुपर्छ, एकछिन यहाँ नाच्नुपर्छ, यहाँ टेरी। म त त्यही त भन्दैछु त, मेरो त कन्सर्ट हो क्या, कन्सर्ट हो खासमा। कार्यक्रम भन्दा पनि मेरो चाहिँ कन्सर्ट जस्तो हुन्छ। अब गीत गाउनुपर्छ अनि यहाँ चिसो पानी खाएको स्वर कस्तो छ चेक पनि गर्नुपर्छ। खोइ आएन त मान्छे, देख्दिनँ। त्यो त अगाडितिरको मान्छेले त झर्नु नि, यता यता झर्नु त यहाँ। त्यो अगाडितिर बस्ने युवाहरू पनि यता आउनु पर्यो तल। हो त्यसो यसरी हो। माथि बसेर चाहिँ त्यो अल्छी लाग्दो हुने रहेछ क्या। मैले यसो देखिरहेको छु, अघिदेखि मलाई पनि अल्छी अल्छी लागिरहेछ, नबोलौँ कि जस्तो पनि लागिरहेछ। हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अनौठो खालको कार्यक्रम भइराखेको छ। प्रमुख अतिथि आएर र्यालीलाई स्वागत गर्यो। नेपालको इतिहासमै पहिलो होइन हो। किन थाहा छ? किनभने हर्क साम्पाङ सोच्दछ जनता ठुलो हो, आम जनता ठुलो हो, आम जनता भन्दा ठुलो अरू कोही पनि छैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएपछि मैले धराने जनतालाई मलाई नमस्ते नगर्नु भने कसैले गर्दैनन् पनि। किन भन्दाखेरि म तपाईँहरूभन्दा सानो हो। I am here to make service है। म सेवा दिनको लागि आएको हो, तपाईँहरूलाई शासन गर्नको लागि आएको होइन है भनेर मैले चाहिँ नि त्यो खालको एउटा मानक स्थापित गरेको मान्छे पनि भएको कारणले आज मलाई रमाइलो पनि लाग्यो होइन। प्रमुख अतिथि मै हो जस्तो लाग्छ कि कुन त के हो थाहा पनि छैन है मलाई त त्यति। मैले र्यालीलाई सम्मान गरेँ, स्वागत गरेँ, धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो, त नयाँ नेपालको इतिहासमा नयाँ भयो। तपाईँहरू सबैजना मेरो लागि सम्मानित हुनुहुन्छ। यहाँ ऊ पर बस्ने मान्छेहरू माथि अप्ठ्यारो गरी होइन बसिराख्ने मान्छेहरू, पर बसिराख्ने मान्छेहरू सबैजना तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अप्ठ्यारो गरी बसिराख्नु भएको छ, टाढोबाट आउनु भएको पनि होला फेरि है। अब यो पहिलोचोटि म आएको छु यहाँ, अत्यन्तै यो चाहिँ नि हिमालय रेन्ज सगरमाथा भएको ठाउँ, पर्यटकीय स्थल, पहिल्यै आउन मैले पाइनँ होइन, विभिन्न कारणहरू रहे। पहिलोचोटि आउँदाखेरि अत्यन्तै खुसी लागेको छ र त्यहाँ तपाईँहरूले दिनुभएको जुन माया सम्मान छ त्यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मेरो तर्फबाट जति तपाईँहरूले मलाई माया गर्नुभएको छ, सम्मान गरेर आउनुभएको हो, त्यसको 10 गुणा धेरै मेरो तर्फबाट तपाईँहरू प्रत्येकजनालाई सम्मान छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् भन्नै पर्दा, तर गफले देश बन्दैन, कुराले देश बन्दैन। देश बन्ने भनेको कामले हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने कुरालाई हामी नेपाली समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएका थियौँ। जति पढ्दै जान्छौँ उति माटोबाट टाढो भाग्दै जान्छौँ होइन। जति बौद्धिक बन्दै जान्छौँ उति पसिना बगाउने मान्छेलाई लात्ताले हान्नु मन लाग्छ। जति तपाईँको छैन होइन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो हर्क साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घण्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्व वक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताजीहरूले, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी, सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो। सबैले गाउँ त एकचोटि, अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिरहेको छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? गुइठे गाउँछु कम्ता हिट हुँदैन, भाग पर भाग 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 भन्छु त्यो फेरि सुपर डुपर हिट हुन्छ। जे होस्, गीत सङ्गीतलाई मन पराउने मान्छे म, किनभने मैले के बुझेँ भने 1 घन्टा तपाईँले भाषण गर्नु र 5 मिनट गीत सुनाउनु भयो भने 5 मिनट सुनाएको गीत चाहिँ प्रभावकारी हुँदो रहेछ कि। त्यसले गर्दा गीत सङ्गीत भनेको चाहिँ नेपालीको अथवा मान्छेको अभिव्यक्तिको सबैभन्दा सशक्त रूप भनेकै गीत रहेछ। तपाईँले 1 घन्टामा भन्नु खोजेको कुरा 5 मिनटको 2-3 हरफ लेखेर एउटा गीत गाउनुभयो भने त्यो गीतले चाहिँ ठ्याक्कै छोइहाल्छ, त्यो रहेछ। गीत गाउँ गाइदिउँ, के छ र होइन, देशका लागि गाउँ सबैले नलजाइकन है गाउँ है त ल। मासतिर गाउँ गाउँ त मासतिर अल्छी त लाग्दैन होला नि। आज अत्यन्तै खुसी लागिरहेछ मलाई, सोलुमा आएर पनि गीत गाउनु पाइयो है। तिम्रो मेरो एकताले, एकचोटि भनौँ त, स्वर पनि सुकिसक्यो हो। आमामामामामा, झापामा अस्ति राम्रो गाउनु भएको थियो, त्योभन्दा पनि सुरिलो आयो है। बिर्तामोडमा पनि खतरा गाउनु भएको थियो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। सबैले गाउनु है, सबैले गाउनु। तल ओखलढुङ्गाले पनि सुन्नुहोस् न, अनि भोलि तपाईँहरूले भन्दा फेरि अलि झन् जोडले गाउनु होला। भोलि ओखलढुङ्गामा चाहिँ गीत गाउने पालो। शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले। अल्छी नमानी गाउनु है सबैले। आकाश छुन सक्छ तिम्रो मेरो एकताले, सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा। सबैले गाउनु होला। सभ्यताको यो देश, सगरमाथाको देश। सबैले गाउँ है देशलाई सम्झेर। कति भाषण सुनिरहनु, गीत गाउँ न कहिले त होइन। कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा, सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, नलजाइकन, देशभन्दा लजाउनु हुँदैन। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ, एकतामा जुटेर। साँच्चै नै सम्भावनै सम्भावना भएको देश है, गौरवशाली इतिहास भएको देश, प्रकृतिले स्वर्ग जस्तो देश, तर हामीले नजानेर नबुझेर फटाहरूको पछाडि लागेर हामीले चुनी पठाएको मान्छेले फटाइ गरेर गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम मात्रै गरेर घुस खाएर भ्रष्टाचार गरेर राष्ट्रघात गरेर देशद्रोह गरेर आर्थिक रूपमा नर्क जस्तो गरिब भएको देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको देशलाई बनाउनका लागि अब तपाईँ हामी नौलो तरिकाबाट नयाँ सिराबाट विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धेरै लिन चाहन्न किनभने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला, हुन्छ? हो। प्रकृतिले सबै कुरा दिएको देश, सगरमाथै भएको देश भनेपछि अघि गीतले भनिहाल्यो होइन। अनि हामी आर्थिक रूपमा चाहिँ किन गरिब भएको त भन्दाखेरि हामीलाई बाटो देखाउने मान्छे राम्रो भएन। रेलको इन्जिनको डिब्बा र नेता एउटै हो। रेलको इन्जिनको डिब्बा धरानतिर जान्छ भने पछाडिको डिब्बा धरानतिरै जानुपर्छ, काठमाडौँतिर लाग्छ भने काठमाडौँतिरै लाग्नुपर्छ। तर त्यो डिब्बा, त्यो गाडी चलाउने मान्छे, त्यो चालक, यो देशलाई बाटो देखाउनु पर्ने नेता, जसलाई हामीले युगौँ भइसक्यो यो देशले चाहिँ नि होइन सतीको श्राप भोगेको भन्दै बसेको, त्यस्तो खालको देशलाई दशकौंदेखि हामीले चाहिँ के अरे होइन चुनेको नेताहरूले सही बाटोतर्फ नबोडेको कारणले गर्दाखेरि, जस्तै एउटा घरमा बाउ आफै मातेर हिँड्छ, आमा त्यसै गरी हिँड्छ भने छोराछोरीले राम्रो पढ्न, राम्रो तपाईँको चाहिँ नि सिक्ने कुराहरू, राम्रो जीवनको बारेमा होइन नैतिक शिक्षादेखि लिएर हरेक कुराहरू उसले प्राप्त गर्न सक्छ? सक्छ? अल्छी लाग्दो भयो, सक्छ? हो। म तपाईँहरूसँग बोल्न आएको, मेरो कुरा सुनाउनु फगत आएको होइन। त्यसले गर्दा मैले भन्दाखेरि तपाईँहरूले उत्तर पनि दिने गर्नुहोस् है। मैले मात्रै एकरो बोल्ने अनि सुन्ने रहेछ जाने रहेछ भन्ने होइन, तपाईँहरूले पनि बोल्नुपर्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, म त्यो चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरूलाई हामीले चुनिरह्यौँ, त्यो खालका पार्टीहरूलाई हामीले चुनिरह्यौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ। यतिखेर नै, यति नै खेर जतिखेर म बोलिराखेको छु, त्यति नै खेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइराखेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइराखेको होला है। 1 करोड जति नेपाली तपाईँको विदेशीको तपाईँको चाहिँ चाकरी गरेर होइन, उसले चाहिँ घरमा चाहिँ होइन भात खुवाउनु पर्ने बाध्यता, देश चलाइदिनु पर्ने बाध्यता, त्यो खालको चाहिँ विदेशमा हाम्रा श्रम बेचेर चाहिँ गुजारा गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू यतिखेर पनि कोही रोइरहेको होला, होइन होला? सम्झौँ, उहाँहरूलाई सम्झौँ है, ती नेपालीहरूलाई सम्झौँ। ऊ त मेरो दाजु पर्दैन, केही पर्दैन, मेरो आफन्त पर्दैन भन्ने होइन। त्यो सम्पूर्ण नेपाली दाजुभाइ तपाईँ हाम्रो आफन्त, तपाईँ हाम्रो घरको मान्छे हो। त्यो खालको बोध हामीमा हुनुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ, उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गर्नेलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ, यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा, त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्न चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ? यहाँसम्म कि तपाईँको छैन हिजो आज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरह। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टर भन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरहरू चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको छ होला अब धेरै, अब तपाईँको एकछिनमा थुप्रै बुँदाहरूमा आउँछु, अल्छी नमान्नु होला। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ होइन, मिडिया मार्फत यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र? एकचोटि ताली बजाउँ त सबैले, यसरी अल्छी नलागोस् भनेर के होइन। म पार्टी बनाउन पार्टी खोज्दै आएको होइन है।
म सबैलाई भन्न चाहन्छु, म चाहिँ अन्यायमा परेको, युगौं युग अन्यायमा परिराखेको, न्याय नपाएको नेपालीहरूको देश खोज्दै हिँडेको छु है। आफ्नो अधिकार नपाएको, सेवा सुविधाबाट वञ्चित भएको, विभिन्न कारणले उत्पीडन र दलनमा परेको नेपालीहरूको देश खोज्दै हिँडेको छु। त्यो देश यहाँ म भेटाउँछु आज। छ यहाँ त्यो विदेश? खोइ कहाँ छ देखाउनु त। हो, त्यो देश म तपाईँमा देख्न चाहन्छु, तपाईँको मनभित्र देख्न चाहन्छु। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको, तपाईँको छैन पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छु। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश हामीले टेकिरहेको माटोमा छ, हाम्रो मासतिरको बोट बिरुवामा छ। सबैभन्दा ठुलो तपाईँको मनभित्र हुनुपर्छ त्यो देश है। त्यस्तो एउटा तपाईँको छैन न्यायपूर्ण देश, त्यस्तो एउटा सुशासन सहितको देश, त्यस्तो एउटा समृद्ध देश, त्यस्तो एउटा छैन देश भन्न लायकको देश, स्वाभिमानमा अडिएको देश हामीले बनाउने कि नबनाउने? त्यो देश बनाऊ भनेर म निस्केको छु। मलाई पार्टी बनाउनु छैन। कतिले भन्छ होइन यो के खालको पार्टी हो, घरि झन्डै छैन, घरि नेतै हो भई होइन भन्छ होइन। किन चाहियो हामीलाई त आफ्नो पार्टीको झन्डा है? यो राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि हामी सानो भयौँ र? पार्टीको झन्डा ठुलो, राष्ट्रिय झन्डा सानो, पार्टी ठुलो देश सानो, पार्टी नै सर्वे सर्वा जनता भाडमै जाए। यो खालको मनोविज्ञान राखेका कारणले, त्यो खालको राजनीतिक अभ्यास हामीलाई सिकाइएको कारणले गर्दाखेरि आज देश म त भेट्दिनँ यहाँ है। बाध्यताले काम गरिराख्नु भएको छ। यहाँ माथि तपाईँको नेपाल आर्मीको ब्यारेक पनि रहेछ, यहाँ प्रहरी साथीहरू पनि है। कतिखेर के हुने हो, कुन दुर्घटनामा होइन आफ्नो ज्यान गुमाउनु पर्ने हो या के हुने हो भन्ने कुराको ग्यारेन्टी छैन। यो कसरी यस्तो खालको चाहिँ स्थितिमा हामी आइपुग्यौँ, गम्भीर समीक्षा गर्नुपर्छ आज सोलुबाट हामीले र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीको कुरा मात्रै, चुनावको कुरा मात्रै, चुनाव चिन्हमा भोट माग्ने कुरा मात्रै, अनि एक थान सांसद यहाँबाट जितेर गएर विभिन्न ठाउँबाट तपाईँको छैन सांसद जितेर सरकार गठन गरेर कुर्सीमा बस्ने कुरा मात्रै होइन। बारम्बार मैले भनिरहेको छु, हाम्रो त्यो राष्ट्रिय स्वाभिमान, हराएको राष्ट्रिय स्वाभिमान, त्यो राष्ट्रिय स्वाभिमान सहितको देश, जुन देश तपाईँको छैन धेरै वर्ष पहिलादेखि हराइरहेको छ, त्यो देश खोज्दै निस्किएको मान्छे हो म। र यो श्रम संस्कृति भनेको त्यही ब्यानर हो, त्यो ब्यानरबाट हामीले खोजिरहेका छौँ। त्यो देशलाई म यहाँ भेट्न चाहन्छु, त्यो देशसँग बोल्न आएको हो म है। म तपाईँहरूलाई दुई चारवटा कुरा मेरो मनको कुरा भन्नुभन्दा पनि है, यो देश खोज्दै हिँडेको मान्छे र देशको कुरा सुन्न आएको मान्छे पनि हो। देशले एकचोटि जय माटो भनिदिनुहोस् त, मासतिर बस्नेहरूले पनि एकचोटि भनिदिनुहोस् जय माटो। यो देशका लागि श्रम गर्ने हातहरू हेर्न चाहन्छु म। दुईवटा हातहरू देखाइदिनुहोस् तपाईँसँग छ भने। तपाईँ अल्छी हुनुहुन्छ भने, तपाईँ दलालीमा विश्वास गर्नुहुन्छ भने, तपाईँ चाकरीमा विश्वास गर्नुहुन्छ भने म कर लाउँदिनँ, तर तपाईँ पसिना बगाएर खान्छु, यो देशलाई स्वाधीन बनाउँछु। श्रममा आधारित भएर यो देश समृद्ध बन्नेछ, किनभने श्रमले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने तथ्य हामीले नकार्न सक्दैनौँ। यदि तपाईँलाई त्यो मन्जुर छ भने तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, दुईटा हात देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले दुई हात देखाइदिनुहोस्। हो, त्यो दुईटा हात, त्यो दुईटा हात अब तपाईँको पेटको लागि मात्रै होइन, तपाईँको देशको लागि पनि चलोस्। चरा मुसा किरा फट्याङ्ग्रा कमिलाले पनि पेट पालेको छ, तर हामी तपाईँको छैन चेतनशील प्राणी, हामी मान्छे, हामी गौरवशाली इतिहास बोकेको नेपाली, हाम्रो देश पाल्ने जिम्मा पनि हाम्रो हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा विभिन्न खालका विकासका संरचनाहरूमा तपाईँहरूले अरूको आशा हेरिराख्नुपर्छ, सरकारको आशा हेरिराख्नुपर्छ भन्ने चेतना, त्यो चेतना होइन, त्यो कुचेतना हो। म सलाम गर्न चाहन्छु सोलुखुम्बुका ती श्रमदाताहरूले जसले तपाईहरुले एउटा ढुङ्गाको बाटो बनाइराख्नु भएको छ। म सामाजिक सञ्जालमा थुप्रै कुराहरू हेरिरहने मान्छे र प्रतिक्रियाहरू दिइराख्ने, आफ्नो अभिव्यक्ति र मन्तव्यहरू दिइराख्ने मान्छे हुँ। ती मान्छेहरूका लागि, ती श्रमदाताहरूका लागि जसले चाहिँ त्यो ढुङ्गाको कति मिटरको माटो बनाइराख्नु भएको छ, हामी सबै मिलेर एकचोटि ताली बजाइदिउँ त, ताली बजाइदिउँ त। हो, त्यो चेतनाले मात्रै, त्यो चेतनालाई मात्रै देश बन्ने हो। धेरै ठाउँमा बाटाहरू अवरुद्ध भएका बाटाहरू खुल्दै गरेका देख्छु म। धरानबाट मैले चाहिँ अनेक परीको अपमान सहँदै भुङ्गे, पाखे, पागल, बौलाहा, केही नजान्ने, गोरु, गधा भन्ने यी सारा नामहरू मलाई दिए। ती सम्पूर्ण अपमानजन्य नामहरूलाई स्वीकारेर मेरो निरन्तर अभ्यासले गर्दाखेरि श्रमदान अभियान चलेको चलेकै वर्षौं वर्ष श्रमदान अभियान चलेर आज हामीले देशभर श्रमदाताहरूले श्रमदान गरिरहेको देख्दाखेरि म गलत थिइनँ कहिले पनि, म असफल थिइनँ कहिले पनि भन्ने लाग्छ। त्यो सम्झिँदाखेरि भावुक पनि बन्छु म, है। म अब एक्लो छैन, यो देशको भारी बोक्ने गधा भनेर मलाई चाहिँ तपाईँको छ भने भन्थ्यो, यो देशको भारी बोक्ने गधा नै हो म। गोरु भन्थे मलाई, हो, यो देशको बाँझो चिर्ने गोरु नै हो। तर अब त्यो गधा, यो देशको भारी, यो देशको बोझ उठाउने त्यो गधा एक्लो छैन। गफ गर्नेहरूले बिगारेको देशलाई, बाठा टाठाले बिगारेको देशलाई तपाईँ हामी जस्ता सोझा साझा र लाटा, म त आफूलाई लाटा सम्झन्छु। किन लाटा सम्झन्छु भने मैले अरूलाई ढाँट्न सकिनँ। यो समाजमा के रहेछ भने अरूलाई ढाँट्ने चाहिँ बाठा अरे, चलाख अरे, है। कसैले कसैलाई यसो ढाँटेर चाहिँ मुर्गा बनाएर अलिकति पेट पाल्न सक्यो, 1-2 लाख पैसा कमाउनु चाहिँ चलाख अरे। तर दिनभरि आफ्नो पसिना बगाएर बेलुका दुई छाक खाने एउटा चाहिँ सोझा मान्छे, त्यो खालको तपाईँको परिश्रमी नेपालीलाई चाहिँ लाटा अरे। हो, म लाटा नै हो, है। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो। अब को को लाटा बन्ने हो हात उठाइदिनुहोस्। हो, त्यो लाटाको कमी छैन। यतातिरको मान्छे चाहिँ लाटा नबन्ने म जस्तो, हात उठाइदिनुहोस्, नलजाउनुहोस् है। मलाई थाहा छ गाउँको मान्छे लजाउँछ, म पनि गाउँमै जन्मे हुर्केको खोटाङको केटो हो। तर अब लजाएर हुँदैन। हामी तपाईँ लजाइराख्दाखेरि चोर चण्डालहरूले देश बेचिसक्यो। हामीले हाम्रो परिचय दिनु आउँदैन। परिचय दियो भने कि त हामी नाम भन्दैनौँ कि त ठेगाना भन्दैनौँ, बिर्सिहाल्छौँ, होइन? त्यस्ता सोझा नेपालीहरूको देश यो देश हो कि होइन? त्यस्ता सच्चा नेपालीहरूको देश हो यो, जो आफ्नो नाम भन्न पनि लजाउँछ, हात उठाउनु नभन्दा पनि लजाउँछ। त्यस्तो सोझो मान्छेहरूको, त्यस्तो लाटा मान्छेहरूको देश हो यो। अब म तपाईँहरूलाई चाहिँ नि भन्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब टाठा बाठा र चण्डाल जसले यो देशलाई चाहिँ तपाईँको दलाली गरी गरी, विदेशी दलाली गरी गरी हाम्रो देशलाई विदेशीको हातमा सुम्पने कुचेष्टा गर्दैछन्, त्यस्ता चण्डालहरूलाई अब हामीले धुलिसात बनाउने कि नबनाउने? त्यस्ताहरूलाई अब हामी धुलो बनाउँछौँ। त्यस्ताहरूलाई हामीले धुलो बनाउने भनेको चुनावबाट धुलो बनाउने हो। उनीहरू जस्तो हामीले चाहिँ हतियार चलाएर अरूलाई कुटेर क्रान्ति गर्दैनौँ। श्रम संस्कृतिले जहिले पनि भनिरहेको छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो है। हामी मिलेर श्रम गरौँ, हामी रगत बगाउन चाहँदैनौँ। रगत बगाएर यो देश बन्नेवाला छैन। रगत बगाएर बन्ने हो भने उहिले बनिसक्थ्यो। प्रहरीको तर्फबाट राज्यबाट कति हजार मान्छे मरे, होइन? योद्धाको तर्फबाट क्रान्तिकारी भनिदियो है, एउटा चाहिँ यस्तो फेटा बाँधिदियो, ल है भनिदियो, कुदायो, फटाहरू है। हजारौं हजार शहीद भएको देश हो यो। कति शहीद भइराख्ने? 1 करोड शहीद हुनुपर्ने, 2 करोड शहीद हुनुपर्ने। अब शहीद बन्ने होइन, अब श्रमदाता बन्ने हो। बुझ्नुभयो नि? तपाईँहरूको अगाडि दुईटा बाटो छ। एउटा बाटो कि त तपाईँ शहीद बन्नुतिर लाग्नु पर्यो, कि त तपाईँ अर्को सही के अरे श्रमदाता बन्नेतर्फ लाग्नु पर्यो। एउटा रगतै रगतको बाटो छ, अर्को पसिनै पसिनाको बाटो छ। कुन बाटो रोज्ने हो हामीले? पसिनाको बाटो। हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। है, हाम्रो देशमा केही हुँदैन भन्ने भाष्य खडा गरिदिएर नेपाली त यस्तै हो, नेपाली समय यस्तै हो, नेपालमा केही हुँदैन भनेर भाष्य खडा गर्दैन तपाई हामी बीचको, तपाई हामी भित्रको क्षमता, त्यो हुनरलाई उनीहरूले शोषण गरिरहेको छ है। तेरो बारीमा त केही पनि फल्दैन, नेपालमा त केही पनि हुँदैन भनिदिएको छ। जुन देशमा बालुवा मात्रै छ त्यहाँ यत्रो यत्रो टमाटर फलाएर त्यहाँ हाम्रो मान्छे चाहिँ कृषि सिक्न इजरायलमा जाँदाखेरि अस्ति भर्खरै तपाईँको के के जति त्यो आतङ्ककारीहरू भन्छ के भन्छ, उनीहरूको अपहरणमा परेर मर्नु पर्यो कि परेन है? जुन देशमा एउटा मकैको गेडा उफ्री गयो भने त्यहाँदेखि अङ्कुरित भएर बोट भएर यत्रो घोगा फल्छ, त्यस्तो देशमा चाहिँ केही हुँदैन भनिदियो है। त त केही गर्नु सक्दैनस् भनिदियो। जस्तै तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई त त केही गर्नु सक्दैनस्, त केही जान्दै जान्दैनस्, त भुत्तु भन्यो भने ऊ भुत्तु नै हुन्छ है। हामीलाई त्यस्तै बनाएको छ, हाम्रो देशमा केही हुँदैन भनिदिएको छ है। अनि काउली पनि विदेशबाट लिएर खानुपर्ने, चामल पनि विदेशबाट लिएर खानुपर्ने, दाल पनि विदेशबाट लिएर खानुपर्ने, लुगा पनि विदेशबाट लिएर खानुपर्ने, लाउनु पर्ने, मोबाइल पनि विदेशबाट किन्नुपर्ने, क्यामेरा पनि विदेशबाट किन्नुपर्ने, गाडी पनि विदेशबाट किन्नुपर्ने, लाउने पेट्रोल पनि विदेशबाट किन्नुपर्ने। अनि हाम्रो स्वदेशी चाहिँ के छ हाम्रो स्वदेशी? नाङ्गो शरीर। हाम्रो स्वदेशी के छ भनेको है? अहिले यो विदेशी कुरा सबै कुरा यहाँ फुकाल्नु पर्यो भने नाङ्गै कुद्नुपर्छ है, सबै अब छोड्नु पर्यो। हाम्रो त उत्पादन केही छैन, केही छ है? उत्पादन गरौँ न भनेर धरान जस्तो एउटा सानो पालिकाको प्रमुख हो म, त्यत्रो ठुलो केही होइन मैले, तर मैले सुरुवात गर्न चाहेँ नि त। उद्योग खोल्दा मुद्दै मुद्दा, किन उद्योग खोलेको, के गरे, खोल्छु के गर्छस् भनेर चलाइरहेको छु है। मुद्दै मुद्दा, फुल रोप्दा मुद्दा, श्रमदान गर्दा मुद्दा, पानी खुवाउँदा मुद्दा, बाटो बनाउँदा मुद्दा। यो देश चाहिँ कस्तो बनाउनु खोजेको रहेछ त यिनीहरूले भन्दाखेरि होइन, यो देशमा केही नहोस्, सबै मान्छे गरिब हुन्। किन गरिब हुन् त भन्दाखेरि गरिब भयो भने चाहिँ उसलाई हामीले कजाइराख्न सक्छौँ, भोटर बनाइराख्न सक्छौँ, कार्यकर्ता बनाएर हिँडाउन चाहन्छौँ। तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, बुझ्नुभयो नि? तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँ यो देशको श्रमदाता हो, मेरो पनि होइन है, देशको श्रमदाता हो। हाम्रो पार्टीमा मात्रै कार्यकर्ता छैन, कोही पनि कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। म पनि श्रमदातै हो। मैले लाउने टी सर्ट र तपाईँले लाउने टी सर्टमा केही फरक छ? छैन। ढुङ्गै बोक्ने हो, कामै गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि देशलाई गरिब बनाइराख्ने, उद्योग धन्दाहरू सबै बेची खाने, उद्योग खोल्यो भने पक्राउ पर्नुपर्ने, मुद्दा खोल तपाईँको खेप्नु पर्ने, अनि यो देशका खनिज र नदी नाला विभिन्न खालका चाहिँ प्राकृतिक सम्पदा र स्रोतहरू चाहिँ सबै यो सन्धि त्यो सन्धि, फल्नालाई बुझाइयो फल्नालाई बुझाइयो भन्दै सबै बुझाउनु पर्यो। छक्क पर्छु। भोलि सगरमाथा कति टाढो छ यहाँदेखि, म त अब जाने कुरो त भयो नि, त्यहाँ जानुलाई आएको त होइन, कति टाढो छ यहाँदेखि। त्यो सगरमाथा पनि कुन दिन आफै बुझ्नु होइन। अनि यस्तो गरी गरी तपाईँको छ नि हामीलाई गरिब बनाएर स्वर्ग जस्तो देशमा होइन भात खानु पनि नपाउने, एक प्लेट चाउमिन दिन्छु तँलाई, जागाएर त्यहाँ दुईजना झगडा गर भने पनि केटाहरू गइहाल्छ है। भरे बेलुका अलिकति तैँले शीतलसँग बियर पनि पाउँछस् केटा, अनि 5-10 हजार पैसा पनि लगाइदिन्छु, जा त्यसलाई कुट। पुलिसले पक्ड्यो भने म पक्रिनु दिन्न, हाम्रो मन्त्री माथि छ भनेपछि सक्यो। अलि हाँसो उठ्न बेजतीहरू है। युवा शक्ति भनेको त सबभन्दा ठुलो शक्ति हो। अहिले हामीले यहाँ बाटो बनाउने हो भने एउटा युवाले, मभन्दा भर्खरको भाइले मभन्दा ठुलो ढुङ्गा उचाल्छ है, तर त्यो भाइलाई चाहिँ मैले ढुङ्गा उचालेर भत्किँदै गरेको बाटो भत्किराखेको देशको पर्खाल लगाउनुतिर होइन, ढुङ्गा उचालेर हान साथीलाई, ऊ नेता अरे नि होइन। युवा त्यता जानु हुँदैन, म सबैलाई भन्न चाहन्छु, यहाँ थुप्रै युवाहरू हुनुहुन्छ, मलाई थाहा छ। म मिडिया मार्फत भन्न चाहन्छु जेनजीलाई है। जेनजी भन्ने बित्तिकै अहिले चाहिँ तपाईँको छैन होइन, यो विभिन्न भइराखेको छ त्यहाँ, तर असली जेनजी त्यो जेनजी हो जसले कुरा बुझ्छ। कुरा नबुझ्ने जेनजी जेनजी होइन त्यो है। यहाँ कसैले तपाईँलाई ढुङ्गा हान्नु त्यो घरमा चाहिँ तोडफोड गर भन्दाखेरि तपाईँ खुर्र गर गर्नुभयो भने तपाईँ जेनजी होइन है।
र तपाईँलाई त्यसो भन्ने मान्छे फेरि नेतै होइन, त्यो गुन्डा हो। ऊ एक्लैले सक्दैन नि तपाईँलाई हराएको क्या। कुरा बुझ्नुभयो नि? नेताले कहिले पनि तपाईँको हातमा हतियार दिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जेनजीहरू। नेताले तपाईँको हातमा औजार दिन्छ, औजार, अनि त्यो औजार चलाएर तपाईँलाई लसुन रोपेर फलाएर खान सिकाउँछ, धान फलाएर खान सिकाउँछ। उसले तपाईँलाई चाहिँ नि सिप सिकाउँछ, उसले तपाईँलाई कला सिकाउँछ, उसले तपाईँको जीवनमा करियर कसरी डेभलप गर्ने भन्ने कुरा सिकाउँछ। र त्यो कुरा, त्यो संस्कार र संस्कृति तपाईँले श्रम संस्कृतिमा देख्न सक्नुहुन्छ। हर्क साम्पाङ त्यही व्यक्ति होइन। मैले पनि चाहेँ भने थुप्रो थुप्रो झगडा गराउन सक्थेँ है, सक्दिनँ होला त। लाखौँ लाख, हजारौँ हजार तपाईँको युवा समर्थक भएको मान्छे। त्यो जेनजीको आन्दोलन भएर म जाँदाखेरि त्यसो भन्दै हुनुहुन्थ्यो, सरकारको प्रमुख तपाईँलाई हामी सडकबाट बनाउँछौँ, जे पर्छ पर्छ हामी जान्छौँ भन्दा मैले भने मानिनँ, प्लिज मेरो कारणले गर्दा तपाईँहरूको एक थोपा पनि रगत बग्नु हुँदैन। म रगतमा टेकेर सत्ताको कुर्सीमा पुग्न आएको मान्छे होइन। म त तपाईँको पसिना होइन माटोमा भिजाएर त्योबाट चाहिँ नि होइन बिरुवा अङ्कुरित गरेर फल फलाउनका लागि आएको मान्छे हुँ भनेर मैले सम्झाएँ। त्यो खालको मान्छेलाई हेर्नुपर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। तर यहाँ अधिकांश नेताहरू, अधिकांश पार्टीका मान्छेहरू के छन्? भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको पैसा चाहिँ बाँड्न पनि सजिलो हुन्छ के, हो कि भन्नु न? माथि विदेशी प्रभुले यस्तो गरेर धोक्रोमा थापिदियो, धोक्रोमा अलिकति आएको, अब उसले अब धेरै त उसैले राख्छ होइन, आधी राख्छ, आधी दिन्छ, आधी आधी हुँदै हुँदै आउँछ नि युवाको यसो आउँछ नि युवा पनि भएर युवा शक्तिलाई गुन्डा बनायो, राजनीतिक गुन्डा बनायो यहाँको चाहिँ तपाईँको चाहिँ पुराना साथीहरूले। त्यो गलत छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई आज यो सोलु सल्लेरीबाट भन्न चाहन्छु, अब त्यसतर्फ होइन यसतर्फ आँखा चिम्लेर सोच्नुहोस्। हामीले भनेको कुरा जबरजस्ती छैन है, तर सुन्नुहोस्, बुझ्नुहोस् र बुझेअनुसार गर्नुहोस्। पुराना दलहरूका कुरा गर्दाखेरि अहिले भर्खरै यहाँनिर नैना बहादुर सायद राई नै होला दाजु, कहाँ हुनुहुन्छ? दाई हुनुहुन्छ है, साथ हलाइदिनु त प्लिज। तामाङ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? एनिवेज उहाँ कतै हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो म 35 वर्षदेखि एउटा पार्टीमा थिएँ, अब चाहिँ म छोडेर श्रम संस्कृतिमा आएँ भन्दै हुनुहुन्थ्यो है अग्रज दाजु। 35-35 वर्षसम्म एउटा पार्टीमा आस्था राख्नुभयो, देश बनोस् भनेरै राख्नु भएको होला होइन, तर देश बन्यो। देश बन्नु त परको कुरा, सिंहदरबार जलेर गयो। अलि हाँसौँ न, हाँसौँ न, हाँसौँ न, अलिक हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, खिसी गरिदिनुपर्छ नि त होइन, फटार है। सिंहदरबार त जोगाउनु सकेन, भोलि तपाईँको घर जोगाउँछ त्यसले? जोगाउँछ? यस्तो छ। सर्वोच्च अदालत हेरेको त जलिराखेको रहेछ, फटार है। अब त्यो सिंहदरबारमा सोलुको मान्छेको एउटा किसानको पहुँच भए पो है, न्यायालय पनि त्यस्तै तपाईँको न्याय कहिले मिले पो। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको सिस्टम दलका तपाईँको चाहिँ पुराना दलहरूले बनाए, त्यसले गर्दा त्यस्तो। न्यायाधीशसम्म पनि पार्टीको सिफारिस गइसकेपछि उसले त आफ्नो पार्टीको मात्रै हेर्ने भयो। अनि न्यायाधीश जस्तो मान्छे नै पार्टीको सिफारिसबाट पार्टीको कार्यकर्ता भइसकेको देशमा न्याय छ? त्यो न्याय नभएको देश खोज्दै आएको छु म यहाँ है। त्यो देश मैले तपाईँको मनभित्र भेट्नुपर्छ, तपाईँको वचनमा भेट्नुपर्छ है। न्याय नभएको देश है, न्याय नभएको देश, सेवा सुविधा नभएको देश, अवसर नभएको देश, के देश हो यो? के देश हो? म त छक्क पर्छु। यो यस्तो देश कसरी बन्यो भन्दाखेरि पुराना दलहरूले गल्ती गरे, गरे कि गरेन? तपाईँहरूलाई के लाग्छ, गरे कि गरेन? अब नयाँ दलहरूको कुरा गरौँ। पुराना दलको म धेरै कुरा गर्न चाहन्न होइन, जसले क्विन्टलका क्विन्टल सुन हेराफेरी गर्नेदेखि लिएर होइन, बिचरा यसरी परम प्रहरी साथीहरूको पनि माया लाग्छ होइन, दुःख गरिराखेको छ कि छैन प्रहरीले है? प्रहरीको बढुवासम्ममा पनि तपाईँको छैन अनेक परीको राजनीतिक चलखेल यो दुनियाँभरका छैन तपाईँको झमेला गरेर होइन, सबै थुप्रो छ, अब भनेर साध्य छैन होइन। गिरी बन्धु अरे, ललिता निवास अरे, यो सबै अरे, महाकाली अरे, करी के अरे, एमसी के भन्ने भनेर साध्य छ? छ। अब नयाँ दलहरू आएका छन् अहिले। अब नयाँको बारेमा अलिकति मैले कुरा गर्नुपर्छ। नयाँ दलहरू पनि कस्ता छन् भन्दाखेरि उहाँहरूको भिजनमा चाहिँ केही पनि मैले देखिनँ, प्रतिशोध मात्रै क्या। म निस्किएपछि चाहिँ पुरानोलाई ठेगान लाउँछु, नयाँहरू मिलौँ है। अब फेरि पुरानोले के भनिरहेछ, हामी सबै मिलेर नयाँलाई ठेगान लाउने होइन, ठेगान मात्रै लाउँदै बसिराख्ने नेपाली।
केटा हुनुहुन्छ कि माथि जानुभएको छ अघि।
उत्तरतर्फको चिन हेरौँ त कहाँ पुगिसक्यो होइन। हामी चाहिँ एक्लै अर्कालाई ठेगान लाउँदै बस्ने, तँलाई पख, तँलाई म देखाइदिन्छु, तँलाई अलिकति चाहिँ हेर्न यहाँ मैले टेक्नु मात्रै पाउन, तँलाई नपछाडि त यस्तो खालको होइन। तपाईँको छैन खराब सोच विचारले देशले मुक्ति पाउँछ, न्याय पाउँछ? पाउँछ? यताकोहरूले भनिदिनु त पाउँछ, यसो गरेर पाउँछ, यसो त्यहाँ माथि उभिनेहरूले यसो हात हलाइदिनु त पाउँछ? पाउँदैन है। उहाँहरूको भिजन भनेको केही पनि छैन। हामी प्रतिशोध होइन प्रगतिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बदला होइन बदलावको कुरा गर्नुपर्छ। त्यो संस्कृति हो श्रम संस्कृति। उहाँहरूको भिजन भनेको केही छैन, कुर्सीमा पुग्ने, फल्नाले मलाई दुःख दिएको थियो त्यसलाई जेल पठाउने, अनि त्यो निस्केर आएर फेरि के भन्छ त्यसले पख तँलाई म जेल पठाउँछु, जेल पठाउने मात्रै कुरा है, जेल पठाउने मात्रै कुरा। त्यसो भएको कारणले गर्दाखेरि नयाँहरूमा मैले प्रतिशोधको भावना मात्रै देखिरहेको छु। अहिले थुप्रै थुप्रै गठबन्धनको कुराहरू आइरहेको छ। कतिले पनि भन्छ हर्क साम्पाङ तपाईँ चाहिँ किन नमिलेको भन्नुहुन्छ। कसरी मिल्ने म जस्तो सफा मान्छे, कसैको हातमा जेन्जीको रगत लागिराखेको छ, कसैको हातमा सहकारीको पैसाको कुरा होइन, ठगीको कुरा, कसैको हातमा एमसिसीको कुरा, अनि त्यस्तोसँग मैले पनि हात मिलाउनु? तपाईँहरूले के भन्नुहुन्छ, मिलाइदिउँ म? मिलाउनु मैले यो सफा हात मिलाउनु मैले त्यहाँ मिला भन्दा पनि के मिलाउँथ्यो, मैले मिलाउँदै मिलाउँदैन त्यो त होइन। संसारमै सबभन्दा अकडो मान्छे कोही जन्मेको छ भने त्यो हर्क साम्पाङ हो। मैले जे ठाने होइन, जे देखेँ, म नराम्रो मान्छे होइन है। आत्माभित्रबाट म बोलिरहेको हुन्छु। यो मेरो भाषण शासन के के भन्नु, त्यो भाषण होइन यो होइन। What I am, म को हुँ भन्ने कुराको अभिव्यक्ति हो यो है। राजनीतिक रोटी सेक्नका लागि अनेक परीको छैन दलालसँग हात मिलाउने मान्छे होइन है। मैले बारम्बार भनेको छु, श्रम संस्कृति एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्छ, तर 3 करोड नेपालीले साथ दिनुपर्छ, दिन्छ भन्ने विश्वासका साथ लड्छ कि दिँदैन? यो देशको सार्वभौम सत्ताको लागि, यो देशको अखण्डताका लागि, यो देशको स्वाधीनताका लागि, यो देश हाम्रै हो भन्नका लागि। अब यो ठुल्ठुलो कुरा सुनाउँदाखेरि कतिले बुझ्नु भएन होला, यसलाई म साधारण रूपमा लिन्छु। सार्वभौम सत्ता, स्वाधीनता के भन्यो भन्यो होइन, जो पनि आउँछ कराउँछ, कतिले त्यहाँ बुझ्नुहुन्न होला नि त, कतिले त बुझ्नुभयो, आधीले त बुझेन होला। के हो त स्वाधीनता भनेको चाहिँ भन्दाखेरि तपाईँको परिवारमा भरे बेलुका के को तरकारी खाने भन्ने निर्णय मैले गर्नु मिल्छ कि तपाईँले गर्ने हो? कसले गर्ने हो? तपाईँले गर्ने हो नि त होइन। तपाईँ कुन चाहिँ लुगा भोलि लगाएर अफिस जाने अथवा बजार जाने भन्ने कुरा मैले खरखटन गरेँ भने तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। यो देशमा चाहिँ को प्रधानमन्त्री बन्ने, कुन पार्टीले बहुमत ल्याउने, दक्षिणतिरको हँसाउनु पर्ने कि उत्तरतिरको हँसाउनु पर्ने, थुक्नु नमिलेर मात्रै नथुकेको है। नेपाली जनता चाहिँ हाँसेको छ कि छैन भन्ने चिन्ता छ। नेपाली जनता हाँस्नु पर्यो, त्यो सरोकारको विषय रहन्छ श्रम संस्कृतिको। दक्षिणतिरको हाँस्दैछ कि उत्तरतिरको हाँस्दैछ भन्ने कुरा, समुद्र पारतिरको हाँस्दैछ कि भन्ने कुरा ठुलो कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कोहीसँग गठबन्धन गर्दैनौँ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ, शुद्ध मनले अगाडि बढ्छ, बुद्ध मनले अगाडि बढ्छ, तपाईँहरू सँगै बढ्छ, 3 करोड नेपालीको साथ लिएर अगाडि बढ्छ। हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू थुप्रै छन्। हर्क साम्पाङले के गल्ती गर्यो त एउटा सानो भन्दैन नि त, तिलको दाना जत्रो भन्यो भने स्टेटस धेरै लेख्छ अरे। अलि हाँस्यो भन्न, हाँस्यौ अलि हाँसौँ, हाँस्नु पनि पर्छ क्या, नेपालीमा हाँसेको धेरै भयो, कति निधार खुम्चाएर बसिराख्नु होइन। 30 वर्षकै उमेरमा 50 वर्ष जस्तो देखिसक्यो, धेरै टेन्सनले हाँस्नुपर्छ अब है। गल्ती के गर्यो, धेरै स्टेटस लेख्यो। स्टेटसमा के लेख्यो भन्दा श्रम गर्नु आउनुहोस् है सबै मिलेर पानी ल्याउँ फुल रोपौँ होइन, यो कुरा लेखेको छ। तल आउँछ है, ए फल्ना यस्तो फल्ना त्यस्तो भन्दै। त्यो मलाई गाली गर्ने मान्छेहरू चाहिँ के रहेछ भने विदेशी एजेन्टले खटाएको मान्छे रहेछ। अनि उसले चाहिँ प्रत्येक कमेन्टको पैसा लिँदो रहेछ। बिहानै मैले हर्क साम्पाङको स्टेटसमा 1 मिनट नपुगिकन लेखेँ नि सर भने, यस्तो मालिक हजुर भनेर दिएपछि ए लेखिस् ल पक भनेर एकाउन्टमा क्या टुङ पैसा आइरहेको। यस्तो भतवारो होइन, यस्तो फटा चोर फटाहरूलाई नेपाली जनताले बोकेर हिँड्छ अब है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हर्क साम्पाङको विरोध त्यसले गर्छ जसले देश भत्काएर खाइराखेको छ होइन, आफ्नो आमाको इज्जत बेचेर होइन, आफ्नो आमालाई घात गरेर आफ्नो पेट पाल्ने त्यो त तपाईँको चाहिँ नि पापी मनका मान्छेहरू हुन् ती है। म खुलेर भन्न चाहन्छु, हर्क साम्पाङले एउटा तिलको दाना जत्रो गल्ती गरेको देखाओस् न त है। जहाँ गयो उत्पादनको कुरा, जहाँ गयो तपाईँको चाहिँ नि एकताको कुरा, जहाँ गयो राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा बाहेक अरू केही गरेको छ? गलतलाई गलत भन्छ, तर हर्क साम्पाङले सहीलाई सही भन्छ। त्यो कुरा हो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, अब धेरै कुरा म राख्न चाहन्न। रात पर्न आँट्यो, भरे गएर फेरि भात पकाएर खानुपर्छ, कुराले पेट भर्दैन। भर्छ? भर्छ भने 9 बजी, रातिको 9 बजीसम्म बोल्छु। भर्दैन है, भर्दैन, कुराले हुँदैन। एमसीसी भन्ने राष्ट्रघाती सम्झौता होइन, सम्पदालाई बेच्ने, कानुनभन्दा ठुलो भन्ने सबैलाई थाहा छँदैछ। यस्ता खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने दलहरू, त्यो दलहरूलाई यसपालि सोलुखुम्बुवासीले भोट हाल्छ कि हाल्दैन? हाल्छ। हाल्नुभयो भने तपाईँहरू पनि राष्ट्रघाती हो है। चोर हो, चोरलाई नै भोट हाल्यो भने तपाईँ चोर हो कि होइन? सकिगयो नि कुरा, सकिगयो नि, धेरै लामो किन बोल्नु होइन? चोरिरहेछ त्यसले, चोर हो। अनि त्यो चोरेको तपाईँको छैन फेरि होइन, अलिकति यसो मासु भात खुवायो भने त्यो खाने अरे थापेर खानु। चोरेर ल्याएको कुरा खाने हो हामीले। सोलुखुम्बुवासीले, नेपालीले, सोलुखुम्बु मात्रै होइन, यो पञ्चबाट म नेपालीलाई भन्दैछु, चोरेर लिएको सम्पत्ति हामीले बाँडेर लियौँ अथवा चोरेर लिएको मासु भात हामीले खायौँ भने हामी पनि चोरै हो। त्यसो भएको कारणले अब उपरान्त यो देशमा मासु भात र रक्सी बियरको होइन प्रलोभन र पैसाको राजनीति चल्दैन है। त्यसमै भुलिराखेको कारणले गर्दाखेरि दशकौंदेखि हाम्रो देश हराइराखेको छ, जुन देश खोज्दै म आएको भनेर मैले अघि भनिसकेँ। त्यो देश हामीले भेटाउने कि नभेटाउने? रुँदै रुँदै परदेशमा बस्ने परदेशीको देश यहाँनिर हामीले खोज्ने कि नखोज्ने? यहाँ देश नभेटेर गयो नि त हाम्रो छोरा, यहाँ देश नभेटेर गयो त हाम्रो छोरी, यहाँ देश नभेटेर भोलि हाम्रो नाति देशै छोडेर जाँदैछ है। त्यसो भएको कारणले गर्दाखेरि देश भेट्नका लागि म यहाँ आएको र यहाँहरूलाई बोलाउन आएको कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मिसावटको जमाना छ, श्रम संस्कृति मिसावटमा विश्वास गर्दैन। मिसावटको जमाना छ कि छैन भन्नु त? 1 लिटर दुधमा 1 लिटर पानी लगाएर 2 लिटर बनाएर बेच्यो भने मात्रै त्यो दुध मिठो लाग्ने, शुद्ध दुध खाँदा त छेरौती लाग्ने समाज हो कि होइन? हो कि होइन भन्नु त? श्रम संस्कृति शुद्ध रहन्छ, कोहीसँग मिसिँदैन है। मिसिएर हामी पनि धमिलो बन्ने, भोलि भ्रष्ट बन्ने, विदेशीको तपाईँको एजेन्टको ट्याग लगाई माग्ने भन्ने खालको किसिममा हामी जाँदैनौँ। श्रम संस्कृति एक्लै चुनाव लड्छ। तर कतिले चाहिँ फेरि के भन्दो रहेछ भने हर्क साम्पाङलाई भोट दिन्छु भन्दो रहेछ। हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो त भनेर बाँच्दो रहेछ फेरि पनि। हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी है भन्दो रहेछ। होइन, हर्क साम्पाङको चुनाव चिन्ह तपाईँको दुई हातमा रहेको, त्यो दुई हात तपाईँको मेरो होइन, त्यो तपाईँको दुई हातमा रहेको यो देशको पवित्र माटो, जुन माटोमा तपाईँको पुर्खाको होइन पार्थिव शरीर अझै छ, तपाईँको पुर्खाको रगत पसिना बगेको है, तपाईँको पसिना बगिरहेको, तपाईँको पनि रगत बगेको होला कुनै दिन। त्यो माटो चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, चुनाव चिन्ह माटो हर्क साम्पाङको चुनाव चिन्ह हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब सबैजना मान्छेसँग फोन हुँदैन, फोन पनि चलाउन आउँदैन कति, होइन? उता युकेबाट पठाइदिएको, हङकङबाट पठाइदिएको, खोल्दै खोल्दै भन्नेहरू पनि हामी छौँ। उहाँहरूलाई फास्लाङ फुस्लुङ गर्ला, खबरदार। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब हामीले सोलुखुम्बु छोडेर गइसकेपछि त्यही समयदेखि एक्टिभेट हुनुहोस्। तपाईँहरूले चुनाव चिन्हलाई देखाउने, प्रत्येक चुनाव घरमा गएर तपाईँहरूले चुनाव चिन्ह देखाउनुपर्छ। हाम्रो आमा बाउलाई हर्क साम्पाङलाई भोट हाल्नु मन परेको हो, तर चुनाव चिन्है थाहा छैन, अनि पुरानैमा हाल्यो आयो। फेरि पुरानैमा चुनाव चिन्ह पुरानोमा पनि हाल्ने, हर्क साम्पाङमा पनि हाल्ने पनि नगर्नु होला। त्यसो पनि गरेर धरानमा 3500वटा भोट धरान जस्तो उपमहानगरपालिकामा बदर भएको थियो। मलाई पनि दिएको छ, फेरि माथि पनि दिएको छ। अब के गर्ने, त्यो दुईतिर त भएन है। सोलुखुम्बुमा त्यो हुँदैन भन्न सक्दिनँ कि यहाँ चाहिँ अलिक धेरै राम्रो मतदाता शिक्षा छ कि, त्यो चाहिँ मलाई थाहा भएन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष गरी जेनजीहरू, युवाहरू, होइन, हामी तपाईँहरूको लागि सङ्घर्ष गरिरहेका छौँ। यहाँ सोलुखुम्बु म मेरो लागि आएको होइन है, युवा पुस्ताको भविष्यका लागि, यो देशको भविष्यका लागि, यो देशको अस्तित्वका लागि, यो देशको निरन्तरताको लागि आएको छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चिज बुझ्न जरुरी छ। म धेरै कुरा अब राख्दिनँ, धेरै लामो समय भइसकेको छ, हामी आउँदै पनि अलि ढिलो आयौँ, माफी चाहन्छु है। हामी सबै मिलेर यो देश बनेको देख्न पाऊँ, बनाएको हेर्न पाऊँ, यो देश बचाएको हेर्न पाऊँ। हामी सबै मिलेर यो देशलाई बचाउने तर्फ लागौँ। देशमा थुप्रै मान्छेहरू छन्, सोसल मिडियामा पपुलर छन्, होइन? त्यसले गर्दाखेरि ती पपुलर मान्छेहरूको पछाडि लागेर देशमा ठुल्ठुलो दुर्घटना भएको छ है। पुरानाहरूले जानेनन्, तर नयाँहरूले चाहिँ आएर सिंहदरबारै जलाइहाल्नुपर्छ भन्ने त थिएन होला नि त, थियो? घर जलाएर खरानीको व्यापार गर्नु कुनै तपाईँको दूरदर्शी निर्णय हो त्यो? त्यसो भएको कारणले गर्दाखेरि खबरदार म भन्दैछु, अझै पनि तपाईँहरूलाई मिसलिड गर्न मान्छे आउँछ है। पुरानोले चलाउन जानेन, ठिक छ, एउटा गाडी तपाईँले किन्नुभयो, ओखलढुङ्गा जानुपर्ने, पुरानो चालकले चलाउन जानेन, अनि नयाँले चाहिँ आएर भिरबाट फालिदिनु पर्ने त तलतिर, त्यो त घाटा भयो कि भएन? त्यसले गर्दाखेरि त्यो खालका विचार राख्ने मान्छेहरू पनि आइराखेका छन् चुनाव लड्नका लागि। म अन्त्यमा होइन तीनटा प्रश्न सोध्न चाहन्छु तीनजना मान्छेलाई। अब हिजोसम्म दुईजनालाई सोध्दै थिएँ। कुलमानजीलाई एउटा प्रश्न, सार्वजनिक कार्यक्रम मार्फत म यसको उत्तर चाहन्छु। कुलमानजीलाई एउटा प्रश्न छ, तपाईँ एमसीसी को बारेमा यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ, यति मात्रै भन्नुहोस्। जिब्रो चपाएर फल्नाले यस्तोले नभन्नुहोस्। नो एमसीसी भनेर तपाईँ होइन टुँडिखेलमा रत्न पार्कमा कहाँ कहाँ छ कार्यक्रम त्यहाँ कराइराखेको सुन्न पाऊँ, सुन्न पाऊँ, होइन भने तपाईँ दलाल हो है। कुलमानजीलाई म भन्न चाहन्छु, कोही तामाङलाई मैले दोषेको होइन है, फेरि यहाँ मैले व्यक्ति विशेष हो म त है। हर्क साम्पाङ नराम्रो भने मेरो साम्पाङ खलकलाई नदोष्नु, म तामाङ समुदायलाई अत्यन्तै सल्युट गर्छु, तर यो देशको बारेमा राष्ट्रघात गर्ने देशद्रोहीहरू छ भने मेरो बाउलाई पनि मेरो आमालाई पनि हातकडी लगाएर म जेल खोजिदिन्छु। त्यो चेतना हो, किनभने देशभन्दा ठुलो मेरो लागि केही पनि छैन, कोही पनि छैन। तामाङ समुदायलाई सम्मान गर्दै कुलमान घिसिङज्यूलाई मात्रै मेरो प्रश्न है, एमसीसी बारे तपाईँको धारणा के हो, यस अर नोमा तपाईँले भन्नुपर्छ। रवि लामिछानेजीलाई प्रश्न छ मेरो, जेनजीको आन्दोलनमा तपाईँ जेलबाट निस्किनुभयो, थुप्रै अरू पनि निस्के, अनि फेरि निस्केर दुई दिन पछाडि फेरि आफै किन पस्नुभयो, त्यहाँभित्र किन छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले, थुप्रै हुनुहुन्छ उहाँको समर्थक र मलाई गाली गर्ने, फरक पर्दैन मलाई गालीले के हुन्छ र है, केही हुँदैन है। सत्य कुरा बोल्न सक्नुपर्छ। यो नेपालको झन्डा हो कि होइन? त्यसलाई विदेशको झन्डा भन्न मिल्छ? यो सोलुखुम्बुलाई यो चाहिँ खोटाङ हो भन्न मिल्छ मैले? साँचो साँचो बोल्ने होइन, साँचो साँचो बोल्ने ती मान्छेहरू जो जतिले मलाई गाली गर्नुहुन्छ उहाँहरू त अब पेड हो, मैले भने नि त होइन, विदेशी फन्डिङबाट चलेको पार्टी चाहिँ अब पेड हो। गाली गरे भए त टुङ टुङ अब पैसा आउँछ एकाउन्टमा। प्रश्न छ रवि लामिछानेजी, तपाईँ जेनजीको आन्दोलनमा जेलबाट किन निस्किनुभयो अनि निस्किसकेपछि फेरि किन पस्नुभयो? यसको उत्तर नेपाली जनतालाई चाहिएको छ, हर्क साम्पाङलाई चाहिएको भयो, एक्लोलाई होइन। तेस्रो प्रश्न म हाम्रो बालेनजीलाई गर्न चाहन्छु, होइन? जेनजी वेकअप भनेर स्टेटस लेख्नुभयो, तपाईँले गर्दाखेरि थुप्रै मान्छे आए, त्यहाँ तोडफोड दुनियाँ भयो। त्यतिखेर होइन त्यो सिंहदरबार जल्यो, के के भयो, उक्साउनु भयो नि त, उहाँले उक्साउनु भएन। त्यस पछाडि तपाईँको चाहिँ नि सरकार बन्नका लागि बालेनजीलाई जेनजीले बोलाउँदाखेरि उहाँ किन डराउनु भयो, लुक्नुभयो होइन? एक्सिडेन्ट गराइदिने, त्यस पछाडि सम्हाल्न नजाने चरित्र देखिन्छ कि देखिँदैन? हो। अब अहिले चाहिँ निकै समय गयो, अब ऊ पनि भयो भनेर उहाँ पनि फेरि चुनावमा आउने भन्ने कुरा छ है। त्यसको उत्तर दिएर आउनु होला। तपाईँलाई हरेक नेपालीले हरेक कुनामा हरेक मोडमा यो प्रश्न सोध्नेछ है। जेनजीलाई आन्दोलनमा जाउँ है भनेर भन्ने नि त्यत्रो मर्दाखेरि अन्त्येष्टिसम्म पनि निक्लिनु भएन, उहाँ किन डराउनु भयो है? त्यस्तो मान्छेले नेतृत्व गर्ला? गर्दैन। अहिले उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। स्वेयर टु गड है, साल्पा सिलिचुङको कसम खाएर बोल्छु म। कुलमानजीले मलाई के भन्नुभयो, उहाँसँग एक घन्टा वार्ता उहाँको घरमा गएर गर्दा, यो सरकारको मेन कार्ड भनेको बालेनजी हो, बालेनजीले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो। अहिलेको सरकार कसको रहेछ? बालेनजीको सरकार होइन। अनि बालेनजीको अहिलेको जेनजीको आन्दोलनमा रहेको सरकारले फेरि रत्न पार्क तपाईँको छैन कता कता माइती घरबाट जेनजीलाई किन पक्रेको? यसको उत्तर पनि बालेनजीले मलाई दिनुपर्छ है। र यो मेरो एक्लोको प्रश्न होइन, यो 3 करोड नेपालीको प्रश्न हो। त्यो प्रश्न हरेक कर्नरमा हरेक कुनामा सोधिनेछ है। म यहाँ के देख्दैछु भने पुराना दलहरू गठबन्धन भएर त्यो तपाईँको छैन मान्छेहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, नयाँ ती साथीहरू मिलेर उनीहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने। बीचमा एउटा नेपाली शक्ति छ, नेपाली माटोबाट उभिएको शक्ति छ, श्रम संस्कृति, जसले सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ, यो देशको उन्नति गर्नुपर्छ भनेर भनेको छ। त्यो माटो बोकेर आएको स्वदेशी शक्तिलाई तपाईँले चिन्ने कि नचिन्ने? सबैजनाले भन्नु होला, चिन्ने कि नचिन्ने? हो, त्यो प्रतिबद्धता म चाहन्छु, चाहन्छु नै छैन। राजनीति भन्ने कुरा यहाँको एउटा बाटो बनाउने, ड्रेन बनाउने, पानीको नाला ल्याउने कुरामा मात्रै हुँदैन। राजनीति भन्ने कुराको सबभन्दा चुरो कुरा हुन्छ यो देश राख्ने कि नराख्ने। भोलिको दिनमा विकास देखाउँदै, बाटो देखाउँदै यो सोलुखुम्बुलाई तपाईँको छैन अर्को देशले कब्जा गरेको देख्न नपरोस्, सोलुखुम्बुले नेपाललाई अर्को देशले कब्जा गरेको देख्न नपरोस्। किनभने इतिहास देश साक्षी छ। धेरै मुलुकहरू छन्, म नाम लिन चाहन्न, तपाईँ आफै शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, आफै बुझ्नुहोस्, इतिहास हेर्नुहोस्। विकास देखाएर चिपलाई पठाएर अर्को ठुलो देशमा सानसाना देशहरू गाभिएको इतिहास छ कि छैन? विकास भन्दा ठुलो हुन्छ यो देश। त्यो देशको कुरा गर्दैछौँ हामी, त्यो स्वाभिमानको कुरा गर्दैछौँ हामी, त्यो स्वाधीनताको कुरा गर्दैछौँ हामी, त्यो नेपाल र त्यो नेपालीको अस्तित्वको कुरा गर्दैछौँ हामी। तपाईँहरूलाई लाग्ला भोट माग्न मात्रै आयो भन्ने होइन। तपाईँ हामी मिलेर त्यस्ता तपाईँको छैन दलालहरूलाई चुनाव मार्फत ठेगान लगाइएन भने भोलि फेरि तिनै मान्छेहरू आउनेछन् अनि हाम्रो नियति फेरि दोहोरिरहनेछ। सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर कराउन सक्दैन है, सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर भ्याउँदैन, सधैँभरि हर्क साम्पाङ यो देशमा जन्मिँदैन पनि। तपाईँहरूलाई मैले एकचोटिको लागि भन्दैछु, सदाको लागि भन्दैछु, जागा रहनुहोस्। एउटा वचन दिउँ, माटोसँग बात मार्दैछौँ, माटोसँग बात मार्दैछौँ, माटोसँग हामीले एउटा वचन सार्दैछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यो माटो छोएको हात तपाईँको देब्रेपट्टिको तपाईँको धड्किरहेको मुटु रहेको देब्रेपट्टिको छातीमा राख्नुहोस् प्लिज। सबैजनाले दाहिनेपट्टिको हात देब्रेपट्टिको मुटुमा राख्नुहोला। धन्यवाद दिन चाहन्छु, त्यो मुटुले तपाईँलाई एउटा कुरा भनिरहेको छ, ढुक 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 ढुक, त्यो हो तपाईँको ढुकढुकी अहिले यतिखेर। I can feel है, म महसुस गर्न सक्छु तपाईँको मुटु ढुक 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 गर्दैछ। त्यो मुटुले भन्दैछ, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, यो देशको भविष्य भन्दैछ तपाईँको मुटुले। हो, तपाईँ आफ्नो मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको भाषा बुझ्ने गर्नुहोस् है। अब हामी सबैले यो देशको माटोलाई, यो देशलाई वचन दिउँ। सबैजनाले साह्रो कराएर ओखलढुङ्गाले सुनिन्जेल, खोटाङले सुनिन्जेल होइन, तपाईँको चाहिँ नि भन्नुहोला। तयार हुनुहुन्छ? म सबैजनाले म आफ्नो नाम भन्नुहोला। यो देशको माटो छोएर, सोलुखुम्बुको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्नेछु, श्रमदानको महाअभियानमा लाग्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त बनेर, एउटा सच्चा श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन नै विकास हो। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्र यो देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रम र स्वाभिमानको महाअभियानमा निस्वार्थ भावले लाग्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, मेरो कुरा सुनिदिनु भयो। अब हामी सामूहिक नृत्य गर्छौँ।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
ल साथीहरू हेर्नुहोस् त, कार्यक्रम सकेर सबै मानिसहरू पनि गइसक्नु भएको छ प्रायः जसो। यहाँ पर चाहिँ फोटो खिच्ने कार्यक्रम अझै पनि सकिराखेको छैन है। हामी पनि एकछिन पर्खेको, अब के हुन्छ हेरौँ, खिच्नु पाइन्छ या पाइँदैन। ल साथीहरू हामी चाहिँ फोटो पनि खिचिसक्यौँ है, यहाँबाट खिचिसकेर अब निस्केको। यहाँ दाजु हाम्रो एकजना दाईको चाहिँ बाँकी नै छ। ल साथीहरू आजको कार्यक्रम यस्तै रह्यो। मेरो दुईटा नानीहरू, हामी सबै फ्यामिली नै आएको थियौँ। यता हेर, अब घर जाने, घर जाने कि नजाने? यहीँ बस ल तिमी, हामी जान्छौँ। हामी चाहिँ कहाँ गएर आएको भन? हर्क साम्पाङ भन लाई भेटेर आएको भन। खै ए मम्मीसँग यता हेर न, यता यता मम्मीसँग बोकी माग्ने, म चाहिँ सानो सानो छु भन्नु न। कुखुराहरू चरिरहेको रहेछन् घरमा। ल साथीहरू आजको भिडियो चाहिँ अब इन्ड गर्नुपर्ने बेला भइसकेको छ होइन। बच्चाहरू पनि विशेष गरी नानीहरू चाहिँ धेरै फ्रेस भएको छ। आज उनीहरूको इक्जाम थियो, इक्जाम सकेर अनि हामीले चाहिँ होइन श्रीमान श्रीमतीले चाहिँ अब उनीहरूलाई घुम्नु पनि हुन्छ, यसो गएर आउनु त भनेर हर्क साम्पाङको प्रोग्राम पनि रहेछ आज सोलुखुम्बु सलेरीमा होइन। त्यहाँ गएर पनि हामी चाहिँ बस्यौँ, नानीहरू पनि एकदम फ्रेस भए, रमाए, खुसी भए। अनि विशेष गरी तपाईँहरूले उहाँको कुराहरू चाहिँ सुनिहाल्नु भयो होला होइन। अनि आजको ब्लग चाहिँ यस्तै रहेको छ। धेरै मान्छेहरू जम्मा हुनुभएको थियो है, कति हुनुभएको थियो तर जम्मा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा, धेरै मान्छेहरू जम्मा हुनुभएको थियो। अनि खुसी लाग्यो उहाँहरूसँग भेट्न पाउँदाखेरि होइन। हाम्रो जे पनि हाम्रो देशमा राम्रो होस् भन्ने हृदय भएका मानिस हुनुहुन्छ उहाँ पनि। अनि खुसी लागेको छ उहाँसँग फोटो खिच्न पायौँ, भेट्न पायौँ होइन साथीहरू। विशेष गरी अब सोलुखुम्बुमा नै आउँदाखेरि किन चाहिँ भेट्न नजाने त भनेर हामी पनि लु नानीहरूलाई पनि अब कहीँ लानुभन्दा त्यहाँ अब यसो होइन धेरै मान्छेहरूमा उनीहरूले रमाइलो होला यताउता भनेर हामी पनि गएर पनि आइसक्यौँ। साथीहरू कस्तो थकान भएको छ त्यसरी चाहिँ यो बाहिरहरू गएर धेरै समय बसेपछि चाहिँ पुरा थकान लाग्छ कि साथीहरू, मलाई चाहिँ सबैले नै यस्तै होला होइन। अब चाहिँ साथीहरू ल अब घरमा आइपुगिसक्यो, अब त घरको कामहरू गर्नु पर्यो होइन। साँझ साँझ पनि पर्न लागेको छ साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो है, यो ठाउँको जति म यो ठाउँमा रहेको कारणले गर्दा ठाउँमा भएका यसो कुराहरू अनि मेरो नानीहरूलाई नि यसो बाहिर यहाँ लगेको थिएँ। आज ह्याप्पी भयो भएन भनिदिनुहोस् त, यहाँ ह्याप्पी भयो कि भएन? ए नगर्नु है, खुट्टाले बिगार गर्छ है। ह्याप्पी भयो कोही सबैले भनिदिनु, आए भन्नु। म ह्याप्पी भएँ, खोइ राम्रोसँग बोलिदिनु न, खोइ म ह्याप्पी भएँ भनिदिनु। अब घुम्नु गयो कि गएन? हर्क साम्पाङ अनि बेबीसँग भेट्यो भेटेन? भेट्यो अनि रमाइलो भयो। ल बाई बाई भनिदिउँ साथीहरूलाई। ल ल ल साथीहरू आफ्नो ख्याल गर्नु होला। बाई बाई साथीहरू, take care, see you soon. हामी भेट्दै गर्नेछौँ। Bye bye.